सम्पूर्ण दर्शक वृन्दहरूमा मेरो युट्युब च्यानल अभियान टिभीमा यहाँहरूलाई हार्दिक स्वागत तथा नमस्कार। मैले चाहिँ आज यो अस्ति मैले ट्रेनिङ गर्दाखेरि एउटा क्विन फिडर मैले देखाएको थिएँ। यो चाहिँ जुन अब मह कक्ष र छावा कक्षको बिचमा राखिने एउटा क्विनलाई मह कक्षमा क्विन लेस गराउनको लागि एउटा फिडर हुँदो रहेछ, त्यसलाई जुन क्विन फिडर भन्दो रहेछ। यसलाई चाहिँ अब मैले त्यही बनाउनको लागि यो चाहिँ सिटी स्क्यान गरेको यो नेगेटिभ हो। यो सिटी स्क्यान गरेको नेगेटिभ मैले यो अब यो साइज अब यो मैले मौरी हार साइज नापेर मैले यो कटिङ गरिसकेको छु। यो देख्न सक्नुहुन्छ यहाँ यो कटिङ गरेको हो। यो चाहिँ सिटी स्क्यान गरेको यो नेगेटिभ हो। यहाँ चाहिँ दुईवटा छ। अनि मैले यसलाई चाहिँ अब कतिको त्यो प्रभावकारी हुँदो रहेछ भनेर यो दुईवटा छ यहाँ देख्न सक्नुहुन्छ है। यो दुईवटा मैले यो टेप हालेर मैले यो कटिङ गरिसकेको छु र मैले यहाँ यसमा टेप राखेको छु। यसमा चाहिँ मैले अब यहाँ चाहिँ लाइन कोर्दैछु, यहाँ देख्न सक्नुहुन्छ यो लाइन अहिले मैले कोरिराखेको छु। यो लाइन कोरेकोमा चाहिँ म अहिले कटिङ गर्नेछु र यो कस्तो हुँदो रहेछ, अब यो कतिसम्म उपयुक्त हुँदो रहेछ, यो कतिसम्म काम दिने रहेछ, यसलाई चाहिँ अब हेरौँ है साथीहरू। यो म अहिले अब यो क्विन फिडर मैले बनाउँदैछु। यो मैले यहाँ यो लाइन अहिले कोर्ने काम गर्दैछु। यो लाइन कोरिसकेपछि म यसलाई कटिङ गर्ने काम गर्छु। यहाँ यो मैले एकदम यसलाई चाहिँ यहाँ लाइन कोर्ने काम मैले गरेको छु है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ है। मैले यसलाई यसरी लाइन कोर्ने काम गर्दैछु। यो लाइन कोरिसकेपछि म यसलाई कटिङ गरेर मैले यहाँ यो एउटा मैले केही ट्राई गरेको थिएँ, यो चाहिँ होला होला जस्तो लाग्यो यो चाहिँ, तर त्यति उपयुक्त भएन। मैले अब यो जताभावी मैले कटिङ गरेँ हुन्छ कि हुँदैन यो बाटो भनेर मैले चाहिँ यो चाहिँ पहिला ट्राई गरेको, तर यो होला जस्तो लाग्यो। र अब यसलाई चाहिँ अब भए पनि नभए पनि यो चाहिँ म चाहिँ अब यसलाई पनि यो प्रयोग चाहिँ म चाहिँ ल्याउँछु। यो चाहिँ म अब यो जुन छावा कक्ष र मह कक्षको बिचमा म यो यसलाई राख्छु। र यो चाहिँ अलिक अब यो साइज भएन यसको, यो सानो ठुलो यो पुवाल भएको छ, यसबाट त यो अब क्विन पनि छिरि नै हाल्छ। तैपनि म यसलाई चाहिँ म राख्ने प्रयोगमा यसलाई पनि म ल्याउँछु। र अहिले अब म चाहिँ यसलाई चाहिँ धेरै म मेहनत गरेर म यसलाई बनाउन लागिरहेको छु। र यो क्विन फिडर चाहिँ अब यस्तो कुनै पनि यस्तो खालको पाताहरूबाट चाहिँ आफै पनि बनाउन सकिन्छ जस्तो मलाई लाग्यो। अस्ति जुन मैले ट्रेनिङको समयमा हेरेको थिएँ, त्यो हेर्दाखेरि चाहिँ यो त आफै पनि अब तयार गर्न सकि नै हालिन्छ, थोरै मेहनत गरियो भने जस्तो मलाई लागेको थियो। अनि त्यस्तो त्यो यो बनाउनको लागि चाहिँ के उपयुक्त हुन्छ होला भन्दाखेरि मैले यसो यो चाहिँ अब यो पहिले पहिले यो सिटी स्क्यानहरू गरेको यो नेगेटिभ, अनि मैले यो नेगेटिभ पो भेटेँ पुरानो, अनि त्यो भएर यसलाई हामीले प्रयोग गर्दा के हुन्छ त भनेर मैले यो अहिले गर्न खोजिरहेको छु।
यो अहिले गर्न खोजिरहेको छु के यो सम्भव हुन्छ।
के कतिसम्म सम्भव हेर्दै जाऊँ। आजलाई यो मैले आजको यो बसी बिहालो आजको फुर्सद समयलाई चाहिँ मैले यो क्विन फिडर तयार गरेर मैले आजको फुर्सद समयलाई सदुपयोग गर्दैछु।
आजको यो आजको फुर्सद
र भनाइ नै पनि छ नि मित्रहरू, जसको हात खाली रहन्छ उसको मुख पनि कुनै दिन खाली रहन्छ अरे। मलाई चाहिँ यो कुनै दिन पनि कुनै समय पनि थोरै समय पनि मलाई हात खाली राख्न म चाहिँ केही न केही गरिराखेकै हुन्छु। र आज चाहिँ यो अस्ति मैले यो ट्रेनिङमा हेरे अनुसारको यो कतिसम्म आफूले बनाउन सकिँदो रहेछ भनेर चाहिँ यो मैले गर्न लागेको। यसलाई कटिङ गर्नु चाहिँ तर अहिले म लाइन चाहिँ कोर्दैछु मित्रहरू। यसलाई कटिङ गर्नु चाहिँ निकै गाह्रै छ। यसलाई अब नार र कैँचीले कटिङ गर्नु यो बिचबिचमा यो एकदमै यो गाह्रो चाहिँ गाह्रो छ। तर पनि हेर्दै जाऊँ कतिसम्म हुँदो रहेछ। मैले सरसर्ती लाइनहरू कोरिराखेको छु। एकछिनपछि म यसलाई कटिङ गर्छु। यो मेरो विचारमा चाहिँ यो बाँस को पर्याप्तता हुने ठाउँमा चाहिँ बाँसको चोयाबाट यो क्विन फिडर चाहिँ यो सजिलैसँग बनाउन सकिन्छ जस्तो मलाई लागिरहेको छ। यो चाहिँ अब अहिले म यहाँ लाइन कोरिराखेको छु। यो कटिङ गर्न धेरै गाह्रो छ। चोयाबाट त एकदम साइज मिलाएर यसको कोठाहरू निकाल्न सकिन्छ। त्यसो भएर पनि चोयाबाट चाहिँ एकदम बाँस प्राप्तता हुने ठाउँमा चाहिँ चोयाबाट यो क्विन फिडर बनाउँदा सजिलो उपयुक्त होला जस्तो मलाई चाहिँ लागेको छ।
मेरो विचारमा चाहिँ यो बाँसको पर्याप्तता हुने ठाउँमा चाहिँ।
बाँसको चोयाबाट यो क्विन फिडर चाहिँ यो सजिलैसँग बनाउन सकिन्छ जस्तो मलाई लागिरहेको छ। यो चाहिँ अब अहिले म यहाँ लाइन कोरिराखेको छु। यो कटिङ गर्न धेरै गाह्रो छ। चोयाबाट त एकदम साइज मिलाएर नगर्नु काम गरिसकेपछि एकदम उपयुक्त होस् भन्ने धारणा चाहिँ हो। त्यही भएर पनि म यसलाई धेरै मेहनत गरेर यो लाइन पनि मैले कोर्दैछु। अहिले मैले पहिले एक दुई लाइन चाहिँ यो साइन पेनले मैले कोरेँ भने यो चाहिँ एकदम ठुलो धब्बा यसको चाहिँ रेखा बसेको हुँदा अनि मैले अहिले पेन्सिलको प्रयोग गरिरहेको छु।
आज चाहिँ काठमाडौँमा एकदम मौसम पनि बिग्रिरहेको छ, घाम लागेको छैन, पानी छिटाइरहेको छ हल्का फुल्का। यो वर्षको हिउँदो पानी नपर्ने अब बितो भन्दा पनि हुन्छ। अहिले अब फागुनमा पनि पानी पर्न सकेको छैन। यहाँ एउटा यहाँ देख्न सक्नुहुन्छ मसिनो छिटपुट यहाँ यो पानीको थोपाहरू यहाँ परेर छिटाइरहेको छ। मैले चाहिँ यसलाई अलिक पातलो पातलै मैले अब यो जुन चित्रहरू बनाउने मैले सोच गरेँ। धेरै अब बाक्लो गर्दाखेरि अब यो कटिङ गर्नै यो धेरै समय लाग्छ। यहाँ देख्न सक्नुहुन्छ मित्रहरू, यी मैले लाइन यो कोरिसकेँ मैले। यसलाई म कटिङ गर्छु। मैले चाहिँ यहाँ यो कटिङ गर्नुको लागि यो एउटा यो मैले यो ग्रेनाइटको टुक्रा मैले लिइसकेको छु र म यसलाई कटिङ गर्छु। मैले कटिङ गर्नुको लागि चाहिँ मैले यहाँ यो पुरानो यो ब्लेड मैले यो पुरानो ब्लेडहरू मैले यहाँ लिइराखेको छु। यो ब्लेड मैले लिएको छु। यहीँ मौरी, यहाँ यो ड्रोनहरू, यी भाले मौरीहरू पुरै हुर्किसकेको छ। अब म यो घार विभाजन गर्न तयारीमा मैले राखेको छु। यहीँ ड्रोनहरू उडेको देख्न सक्नुहुन्छ। हो यो भाले मौरीहरू यसरी अब यो निस्किएपछि त अब यो घार विभाजन गर्न ठिक्क समय छ, उपयुक्त समय छ। यदि यसलाई यतिखेर अब यो घार विभाजन गरिएन भने यो मौरी अब चैतसम्ममा यो छुटिएर जान सक्छ। त्यो भएर यसलाई घार विभाजन गरिहाल्नुपर्छ। मित्रहरू म कटिङ गर्न लागेँ।
यहाँ देख्न सक्नुहुन्छ।
यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ यसरी यसलाई मिलाएर राख्छु अनि ठ्याक्क मिलाएर राख्छु अनि ठ्याक्कसँग यसलाई बजार्छु।
ठ्याक्कसँगले यसले यसरी बजारेपछि त।
यसरी बजारेपछि त कटिङ भयो होला, हुनै पनि हो यत्रो बजारेपछि त, हुनै पनि हो यत्रो बजारेपछि त।
तर यो ढुङ्गामा चाहिँ यो ब्लेड छिटै खेर जाला, पुरै कटिङ नहोला, त्यो भएर मैले यसलाई एउटा काठ खोज्नुपर्ने हो। यो काठमा गरियो भने त यो ब्लेड हतपति बिग्रँदैन, ब्लेड नबिग्रनु नै काम तमाम हुनु भएर म यसलाई ब्लेडको सहारा, यो काठको सहाराले म यसलाई कटिङ गरेँ। साथीहरू हेर्नुहोस्, अब यसलाई त जति ठोके पनि भयो, माया नगरिकन। यसलाई त जति ठोके पनि भयो। यसरी म यसलाई यसै गरी म ठोकी ठोकी म क्विन फिडर म तयार गर्छु। अब ल, किन यो त उफ्रिन्छ पो त, काठको बेस नमिलेर होला यो निकै उफ्रियो। तर झ्याप्पै नै गढेछ है मित्रहरू, धेरै पनि हान्नु नहुने रहेछ, गाह्रो गरी आउँदै आएन त, धेरै गढेछ यो त। यो त राम्ररी गढेछ त, धेरै जोडे पनि ठोक्नु नहुने पो रहेछ हौ, बर्बादै भयो त मित्रहरू। यहाँ हेरिदिनु सक्नुहुन्छ है, यत्रो गढेछ अनि आउँदै आएन त नि। मैले यसलाई उपाय निकाल्नै पर्यो, उपाय ननिकालिकन यो नआउने भयो त मित्रहरू। अब यहाँ हेर्नुहोस् म यसलाई कसरी निकाल्छु। यसलाई छोड्नु त भएन। यहाँ मैले एउटा किला लिएँ, किला लिएर यसको यहाँ चाहिँ यो पुवाल छ, यो पुवालमा मैले छिराएर यसलाई मैले तान्दैछु। अब त कसो नहोला, यी यहाँ देख्न सक्नुहुन्छ मित्रहरू, यो आयो। अनि एकैचोटि ड्याङ्ग हानेर चाहिँ कटिङ गर्छु भन्नु भने पनि समस्या पो हुँदो रहेछ है, ठिक्क मात्रै हान्नुपर्ने रहेछ ताकि काटोस् मात्रै, काठ पुवाल नपरोस्। भनेपछि त अब यसलाई कसरी कटिङ गर्ने त फेरि, अब यो पनि कटिङ गर्नै छ, यति त कटिङ गर्नै पर्छ। यसलाई यस्तो गरेर एकतर्फ मात्रै दबाएर कटिङ गर्नुपर्ने भयो। यसरी आरी कटिङ गरेपछि ल गयो साथीहरू, भाँचिएर। अब कटिङ गर्नै गाह्रो भयो मलाई त। ल ठिकै छ, जाओस्, जाने जाओस्, अब अरू बन्छ यो गएपछि। भाँचिएर गयो, टर्निङ उफ्रेर कहाँ गएको, ठोक्न पनि जानिएन, मिलाइएन, प्र्याङ्ग उफ्रेर गइगयो नि। यो पनि गयो है मित्रहरू, यो त हुँदैन हुने रहेछ, यो भाँचियो भाँचियो गर्दो रहेछ। मलाई कटिङ गर्नै गाह्रो हुने भयो, थोरै थोरै हानेर कटिङ गर्नुपर्ने भयो। ल बरु यो थोरै नै ठिक होला, तर गडियो गडेपछि अब झन् गाह्रो, सानो भएपछि त अब झन् गाह्रो पो हुने रहेछ। ल क्विन फिडर चाहिँ पूर्ण रूपले तयारी भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो क्विन फिडर तयारी भइसक्यो। यो चाहिँ यो सिटी स्क्यानको नेगेटिभ हो, यो एक्सरेको। यो चाहिँ अब एकदम स्पेसल हुँदो रहेछ। हेर्नुहोस् साथीहरू, मैले यसरी यो क्विन फिडर तयार गरेको छु। यो चाहिँ एकदम राम्रो भएको छ। दुईवटा तयार गरियो क्विन फिडर। र यो अब यसरी यसलाई पनि हामीले सदुपयोगमा लिन सकिँदो रहेछ। यसले चाहिँ अब घार पनि ड्राक बनाउने काम गर्छ। यो चाहिँ कालो भएको हुनाले यो गरे असम्भव भन्ने चाहिँ छैन। यसैलाई हामीले अब युज गर्दाखेरि त राम्रो हुने रहेछ। यो चाहिँ यसरी तयार गरियो। ल देख्न सक्नुहुन्छ यहीँ स्याम्पल म यहाँ राखेर पनि म राख्छु। यसलाई यहाँ देख्न सक्नुहुन्छ है, यो यसमा अब मौरी छैन। यो चाहिँ मैले घार विभाजनको लागि तयारी गरेको घार हो। यसरी यो राखियो है भने यसले अब झ्याप्प छोपियो। यो अहिले चाहिँ यति मात्रै मैले गरेँ। यो चाहिँ यहाँ यो बिचमा यो मह कक्ष र छाया कक्ष र मह कक्षको यो सेन्टरमा यसलाई चाहिँ राखिन्छ।